अति प्यारो बुवा मम्मी, दाजु र भाइ बहिनीको। शारीरिक जीवनको यात्रा मेरो नसोचेको बेलामा पुरा भएछ। त्यसैले अब म आत्मा संसारको स्वर्गीय यात्रामा छु है। त्यसैले अब म आत्मा संसारको स्वर्गीय यात्रामा छु है। मलाई नि धेरै माया लागिरहेको छ मेरो परिवार सबैजनाको, अति प्यारो बुवा मम्मी, दाजु र भाइ बहिनीको, अति प्यारो बुवा मम्मी, दाजु र भाइ बहिनीको। मरणशील शरीरमा संसारबाट सदाका लागि छुटेका छौँ हामी, तर एक दिन हामी सबैजना स्वर्गमा अवश्य भेट्ने नै छौँ है। तर एक दिन हामी सबैजना स्वर्गमा अवश्य भेट्ने नै छौँ है। मलाई नि धेरै लागिरहेको छ मेरो परिवार सबैजनाको, अति प्यारो बुवा मम्मी, दाजु र भाइ बहिनीको, अति प्यारो बुवा मम्मी, दाजु र भाइ बहिनीको। मलाई सम्झेर नरोइदेऊ है, अति प्यारो बुवा मम्मी, रमाउने छौँ है हामी त्यो दिन स्वर्गमा हाम्रो भेट हुँदा। रमाउने छौँ है हामी त्यो दिन स्वर्गमा हाम्रो भेट हुँदा। मलाई नि धेरै माया लागिरहेको छ मेरो परिवार सबैजनाको, अति प्यारो बुवा मम्मी, दाजु र भाइ बहिनीको, अति प्यारो बुवा मम्मी, दाजु र भाइ बहिनीको, दाजु र भाइ बहिनीको, दाजु र भाइ बहिनीको।
हालेलुया। स्वर्ग पृथ्वीको परमेश्वरलाई धन्यवाद भएका होस्। साराले हामीलाई छोडेर गएको केही दिनपछि म अर्जुन धारातिर सङ्गति गइरहेको थिएँ अनि मलाई धेरै शोक भयो, सम्झना भयो। छोरीको मायाले अत्यन्तै मलाई सताइरहेको थियो। जाँदा जाँदै अर्जुन धारा पुग्ने बेलामा एउटा पुल तर्दै थिएँ, झट्टै साराको आत्मा ममा आयो र ऊ भटाभटी बोल्न थाल्यो क्या।
यस्तै कुरा बोल्न थाल्यो है, मलाई सबै परिवारको माया छ आदि आदि भनेर। अनि मलाई एउटा सान्त्वनाको आवाजहरू दिए, सान्त्वनाको आवाजहरू कि हाम्रो परिवारलाई नै, मेरो भाइ बहिनी आमा बाबा सबैप्रति मेरो पनि लामो लामो एकदम अनन्तको सम्झना छ भन्दै भटाभटी उनले बोल्न थालिन्। मैले पनि त्यो भनेको भनेकै गरेँ अनि भन्दै गएँ, भन्दै त्यो कुरा बोल्दै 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 गीतमा परिणत गर्दै घर आएँ। अनि घरमा आएर त्यसलाई भटाभटी मैले लेखेँ कपीमा र यो गीत उतारियो। र अहिले हामीले चन्द्रकला बहिनीको स्वरमा यो गीत सुन्यौँ। त्यो भनाइ चाहिँ स्वर्गीय हाम्रो प्राणभन्दा प्यारी छोरी साराको हो, हामी सब परिवारको लागि। हालेलुया, आमेन।